जुनु दिदीले चाहिँ मेरो भ्लग हेर्नुहुन्छ अनि जुनु दिदीलाई त्यो राजीपीहरूको घर कता हो, ए कता अरे हाम्रो दोस्रो चिलाउने डाँडा यहाँ। बुहारीलाई कहाँ आए कहाँ आए जस्तो भयो होला कि। अब लङ्गा सेवारो होइन, कहाँदेखि आउनुभयो? हामी चाहिँ एकाफ्ले गाउँमा इन्ट्री मारिसक्यौँ। हेलो सेवारो, नमस्कार, welcome अनि welcome back my YouTube channel. अनि न्यू डे अनि न्यू भ्लगमा फेरि पनि तपाईँहरूलाई चाहिँ स्वागत छ। तपाईँहरूलाई चाहिँ कस्तो छ? I hope कि तपाईँहरूलाई चाहिँ राम्रै छ होला, राम्रै हुनुहुन्छ होला। म पनि एकदम राम्रै छु, सन्चै छु, आरामै छु, कुशलै छु। आज चाहिँ तपाईँहरूले थम्बनेलमा देखेर थाहा पाइसक्नुभयो होला म कहाँ जाँदैछु। म मात्र होइन, मेरो आमा बुहारी भएर चाहिँ हामी जाँदैछौँ तल डिटारतिर। अनि तपाईँहरू कन्फ्युज हुनुहुन्छ नि त, को बुहारी को बुहारी भनेर सोध्नुहुन्छ जहिले। उहाँ बुहारी चाहिँ हाम्रो बास गर्ने तुम्बाको कान्छी बुहारी हो, बास गर्ने हाम्रो कमल तुम्बाको कान्छी बुहारी हो। अनि कन्फ्युज नहुनु होला, उहाँ चाहिँ हाम्रो बुहारी चाहिँ बुहारी हाम्रो कमल तुम्बाको बुहारी हो। अनि मेरो साथमा हुनुहुन्छ आमा, अर्को साथमा हुनुहुन्छ बुहारी। हाई त गर्दैन न हौ। अब हामी जाँदैछौँ। अनि म चाहिँ यसरी हिँड्दैछु किनभने मेरो यो कान्छी औँला पड्केको छ। पड्केको मतलब के भन्छ त्यस्तोलाई, मड्केको छ। अनि हामी चाहिँ जाँदैछौँ तल। यहाँदेखि ढ्वाइन टाढा टाढा नाच्नु हिँडे जस्तो परेको थियो हेर्नु त। ल अब हामी गयौँ यहाँदेखि। गयौँ भन्नु न, तल पिलो गरौँ न। ऊ तल
अगाडि अहिले लगाउनुहुन्छ
तल हिँडेको दाजु सर भन्ने गाउँतिर। आज हिजो ठुलो थियो नि। हामी चाहिँ छिरुवामा आइसक्यौँ। छिरुवा चाहिँ यस्तो हुन्छ दिदी, कोदो टिप्दै सबै सोत्तर भएको छ नि हौ। ए हामी चाहिँ यस्तो भयौँ यहाँदेखि यता गयौँ यसरी। पहिलाको पुरानो बाटोमै यसरी गल्ली, के भन्छ यो रोड, पहिला पुरानो गल्लीमा चाहिँ अहिले रोड छ यसरी राम्रो कुरा चाहिँ। अनि म तपाईँहरूलाई चाहिँ यो भ्लगमा चाहिँ आज गाउँघर देखाउँदै देखाउँदै जानेछु। अनि राम्रो कुरा चाहिँ के भने यो आज एक दिन तल गएको भ्लग नै म दुईवटा बनाएर लाउँछु क्या। त्यसो गर्दा चाहिँ राम्ररी तपाईँहरूले गाउँघर देख्नु पाउनुहुन्छ नि त। नमा सानो भ्लगमा 30 मिनटको 37 मिनटकोमा सबै समेट्दाखेरि चाहिँ अब तपाईँहरूलाई नै थोरै थोरै मात्र हेर्नु पाउनुहुन्छ, मजा हुँदैन नि त। त्यही भएर म तपाईँहरूलाई चाहिँ यो लामै भिडियो देखाउँदैछु होइन भरे। ओके ओके भन्नु न भरे।
ओके ओके। आला पुलाङ के पुलाङ
भरे आउँदा चाहिँ हामी यो बाटो आउँछौँ। अहिले जाँदा चाहिँ यता चाहिँ गयौँ, यता बाटोदेखि। अनि यो चाहिँ हाम्रो छिरुवा भन्ने ठाउँ हो नि त, तपाईँहरूलाई थाहा नै छ होला। मोस्ट वान्टेड हाम्रो हरर प्लेस हो त। पहिला यो ठाउँमा हिँड्नु कति डराउँथ्यो। यहाँ माथितिर रोहित भन्ने माओवादी मारेको थियो गोलीले हानेर, तर्साउँछ भनेर डराएर। अब चाहिँ हामी फेरि पुरानै बाटो हिँड्दैछौँ। यो चाहिँ पुरानो गल्ली हो नि त।
यिनीहरू त हो नि भाइ।
यो हेर्नु न पुरानो गल्ली यस्तो ठुलै थियो नि त पहिला। यी हेर्नु त बुहारी, बाटो ठुलै हो नि त, बाइक कुद्छ नि मजाले। तर अब कसले कुदाउने त यहाँ बाइक यस्तो मजाले।
उकालो गर्दा ओह्रालै झर्छ।
यो बाटोमा भारी बोकेर उकालो टोइकी टोइन्थ्यौँ हामी। ए जिन्दगी त्यस्तो पो थियो त हाम्रो त।
मेरो बहिनीको घर पनि यतै राईगाउँ हो नि त,
बिबिसा कि के बिबीको हो त।
दिदी हो।
ऊ तल,
अनि कहाँ रहेछ घर मलाई थाहा छैन कि
ऊ तल म देखाउँछु अहिले।
अब ज्वाइँहरूको घरमा त जाने नि उता आऊ हामीलाई।
मेरो भेना, तपाईँ कुन देश पुगेर आउनुभयो?
के भन्दै
म यता तल हिँडेको। यहाँ म मेरो भारी बिसाउने ठाउँ देखाउँदैछु गाईचरलाई। अरे कहाँ गयो? ए यहाँ रहेछ। यहाँ हेर्नु न, यो चाहिँ भारी बिसाउनु, यो ठाउँमा भारी बिसाउनुको लागि हामी लाक्पा पर्थ्यौँ।
देखाउँदैछु भन्नुपर्छ त नि।
के भन्नुभयो भेना?
गाईहरू भनेर हुँदैन त नि।
गाईहरू होइन भेना, गाई भन्दैछु। बाटो देखाउँदैछु। पुरानो गल्ली यस्तै छ, मान्छेहरू मात्र हिँड्नु छोडे, मेरो भेना चाहिँ हिँड्नु हुँदो रहेछ, खुसी लाग्यो। हाम्रो भेनाले फेरि यहाँ रन बनाउनु बनाउनु हुन्छ नि त। हेर्नु सुन्तला हेरौँ, यहाँ थियो पुरानो गोठ। पहिला तुम्बाहरू हुँदा चाहिँ यहाँ पहिरो लडाइहालेछ, यति भए पनि लडाइहाल्नु भएछ भन्नु आँटेको थिएँ, भन्नु जस्तो नि। भेना तल डिटार हिँडेको भेना।
कहाँ हिँडेको गिटारको
के छ तपाईँको खबर?
गिटारसँग अनि सबै हेर्दै गयौँ त अनि।
ओके लु लाग्यौँ है भेना। यो काभ्राको रुख चाहिँ ठुलो भएछ नि, अनि घाम सेल्छ होला। अनि हामी चाहिँ यसरी गयौँ। यो पुरानो गल्लीमा मान्छेहरू गाउँघरको एउटा दुइटा फ्याट्टा फुट्टा हिँड्छन्।
यस्तो छ अहिले चाहिँ। अनि यो बाटोहरू चाहिँ म यहीँदेखि भ्लग बनाउनुको कारण चाहिँ किनभने यो राई गाउँको दाजु दिदी जति हुनुहुन्छ, काका बडाउ तुम्बा फुपू फुपाजुहरू सबैले मेरो भ्लग हेर्नु हुँदो रहेछ। अनि मलाई एकदम खुसी लाग्यो। यहाँदेखि ओह्रालो जाने ठाउँ, यो चाहिँ जयलाल तुम्बाको घर। यहाँदेखि पुरानो गल्ली यही हो, यहाँ हिँड्दैछौँ। अहिले त्यहाँ एउटा नयाँ घर बनिएको छ। के भन्नुभयो आमा?
उता पनि निस्किन्छ
अँ त्यहाँ तलदेखि निस्किन्छ, तर त्यतातिर नजाने हामी यताको बाटो जान्छौँ, पुरानै बाटो। हेर्नु त यस्तो भएको छ नि हौ अहिले गाउँघरहरू। अनि यो चाहिँ परदेशमा हुने सहर बजारमा बस्ने दाजुभाइ दिदीबहिनीको लागि हो मेरो भ्लग चाहिँ स्पेसल्ली।
यो
कालो दाल जुनेली मकै होइन हौ, जुनेली मात्र हो त्यो।
जुनेली
मकै त अर्को हुन्छ नि मेरो आमा।
मकै नै
गाउँमा बसेर गाउँकै थाहा छैन होइन, के भन्नु र भन्नु जस्तो मैले बोल्ने ठाउँ छैन यहाँदेखि। यहाँ एउटा घर थियो, तपाईँहरूलाई थाहा छ होला नि, के पो यहाँ घरको के पो भन्थ्यो घर, मलाई थाहा छैन।
यहाँ चाहिँ कोदो पाकेर लडेको
चन्द्री दिदीहरूको आमा बाउलाई के भन्थ्यो। ल कति सानो पोथी हौ, बाटो हटाए, बाटो छोडा नि, कडाकडी हो, टेकिन्छ।
के के हुन्छ ए सर कति सानो
अँ ओइ भन्नुभयो, म त टेकेँ कि क्या हो भने।
होइन यसरी
म चाहिँ आज हिँड्नु अलिक अप्ठ्यारो भइरहेछ, किनभने मेरो खुट्टा मड्केको छ। मर्के पनि आमा र बुहारी जाँदाखेरि चाहिँ म पनि पुग्छु भनेर पछ्याएर हिँडेँ भन्नु जस्तो नि। अनि यो चाहिँ हाम्रो हर्के दिदीले बनाउनु भएको घर हो, जयलालको छोरीले हो, जयलाल कि के हो जेसुकै भन्दै हिँड्छु है म फेरि। आयो होइन, मलाई थाहा छैन नि त, जयलाललाई जस्तो लाग्छ। अनि यहाँ दिदीले घर बनाउनु भएको छ। अनि फेरि यहाँ चाहिँ रोड आयो यसरी। गाउँघरमा जहीँ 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 रोड छ हौ अहिले त। मेरो सानो बहिनीले पनि हेर्दै थिइन् होला। सानो बहिनी के पो भन्छ हौ घरलाई त, के भन्छ थाहा छैन, जेसुकै भने पनि हेर्नु न यस्तो राम्रो भइसकेको छ नि त गाउँघर।
यो आँखा अम्बकतिर मात्रै छ।
अम्बक अन्त हो, अम्बक त यो साल त गाउँघरमा अम्बक त कति पाएको र कति फलो भन्ने कुरा नगर्नु। पुरानो बाटो चाहिँ यहाँदेखि उकालो ऊ यहाँ माथितिर ढुङ्गा हुँदै गइन्थ्यो, अहिले चाहिँ यस्तो। अनि यहाँ चाहिँ कालो दाल दह्रो फलेछ यो घरमा चाहिँ, अब यत्तिको चाहिँ हुनु पर्यो नि त।
मुखमा
उफ तल एक माना माग्ने अरे, पानी खानु जान्थ्यौँ पहिला हामी यहाँ घरमा, यस्तो फुलै फुल्थ्यो पहिला।
सुन्तला नभएको घर त हाम्रो मात्रै हो त।
यो घरमा पहिला सुन्तला यस्तो धेर थियो, अहिले चाहिँ छैन।
ऊ कुकुरको बच्चा पर कति राम्रो कुकुर,
त्यो सोइतनी बारीहरूको त अनि बोर्डिङ स्कुलदेखि उतापट्टि, बोर्डिङ स्कुलको उतापट्टिको सुन्तला।
कुकुरको बच्चा चाहिँ
अँ म हेरिनँ अरे, हेर्नु न म चाहिँ यस्तो खालको छु नि फेरि। के गर्नुहुँदैछ पिपी? तपाईँलाई पनि जस यो दोकानले गर्दा तलतिरै साह्रो, हामीलाई नचिन्नु हो? अँ हामी माथि भरे आएर परिचय गर्नुपर्छ। हामी तल डिटाहार। अम्बक आमा म हेर्नु बुहारी तपाईँहरूकोमा अम्बक कान्छी। अँ हजुर।
हजुर उयो तपाईँलाई कति राम्रो फुल हौ तल फुलेको थियो,
अँ पूर्णेहरूको घर हो त्यो चाहिँ। जुना दिदीले चाहिँ, जुनु दिदीले चाहिँ मेरो भ्लग हेर्नुहुन्छ। अनि जुना दिदीलाई चाहिँ मैले यहाँ तपाईँहरूको मूल घर देखाएँ। लु हेर्नु होला, तपाईँ आउनु नपाए पनि म आएर तपाईँको घर गाउँको चाहिँ भिडियो बनाइसकेँ। यो फुल कस्तो राम्रो फुल छ क्या, पिङ्क कलरको।
पिङ्क कलरको होइन,
अँ पहिलादेखि नै छ यहाँ। के सार्ने कसरी सार्ने, सार्नु पनि आउँदैन, सर्दैन पनि भन्नु।
यसको जरै लानुपर्छ।
आइयो त्यो घर चाहिँ मलाई कस्तो मन पर्थ्यो पहिलादेखि, बुट्टा हानेको चाहिँ हेर्नु न त्यहाँ घरमा।
पहिलाको घरहरू त यस्तै त हुन्छ नि,
अनि त्यहाँदेखि चाहिँ हामी यसरी ओह्रालो झऱ्यौँ। यहाँ गोठ थियो पहिला, यहाँदेखि हामी ओह्रालो झऱ्यौँ। ऊ तलदेखि आउने होइन हामी, त्यो तलदेखि आउँदाखेरि यो घर देख्ने बित्तिकै कहिले यो घरमा पुग्नु नि भगवान् भन्ने त्यति साह्रो पर्थ्यो क्या हिँड्नु।
आधी हुन्थ्यो यहाँ आइपुग्दा
अँ त्यस्तो लाग्थ्यो हामीलाई, आधी हुन्छ। त्यहाँदेखि यहाँसम्म चाहिँ आधी जस्तो लाग्थ्यो।
हाम्रो त्यस्तै हुन्छ तलदेखि
यहाँ धारा हेर्नु न, ढुङ्गाको धारा थियो पहिला, अहिले त्यस्तो भएको छ धारा पनि।
सबै धारा त अहिले फुलेर सारा भइसक्यो।
अन्त पानी छैन नि त अहिले, पानी पनि आफै सुक्दै सुक्दै गएपछि कसले फाड्ने घर गाउँमा।
पानी आए पनि फाल्नु नि
तल झन् डिटारमा देख्नु भने तपाईँ ती विरक्तले रुनुहुन्छ।
खतम
एक्सट्रिमले गर्दा गर्मी ए गरम भएको।
भयो। त्यति गरम छैन कि छैन त।
यहाँ तलतिर आहाल थियो, राई गाउँको चाहिँ आहाल यतापट्टिकोहरू चाहिँ यता ल्याउनुहुन्थ्यो वस्तुको आहाल, सबै कमाइ हुन्थ्यो यिनीहरू।
पहिला पहिला यो बारीहरू कस्तो हुन्थ्यो, यो फुलेर हेर न कस्तो।
कति राम्रो देखिन्थ्यो। यो कुनै यस्तो रुखहरू नै थिएन नि यहाँनिर यत्रो यत्रो।
अहिले जहीँ तहीँ हो यस्तै जङ्गल।
अनि कसले कमाउने, अहिले सबै सुखमा हुर्किनु खोज्छन्।
सिंहदरबारको बाटो छैन न,
हामी नै काम नगरौँ भन्छौँ, अनि कहाँदेखि त्यस्तो हुन्छ त।
यो छेउबाट चाहिँ यत्रो भारी बोकेर हिँड्दा तल्लो
होइन यो यत्रै ठुलो भारी बोकेर हिँड्दा नि यत्रो यही हो बाटो, यस्तै थियो। यहाँ त
गइहालिन्छ।
लामपाती रोप्नु भएको छ यहाँ, अब झन् जङ्गल हुने रहेछ। यस्तो छ नि हौ बाटो, उही गल्ली उही मान्छेहरू मात्र परिवर्तन, के गर्नु र।
भिडियो गर्नु त उयो हो पहिला त।
यहाँ भित्तामा सङ्लो पानी उम्रेको हुन्थ्यो, यसरी यहाँ हिँड्थ्यौँ हामी। पाङ्ग्रे खोल्सा आइपुग्न आँट्यौँ है। अब चाहिँ हामी यहाँ सबै खेती हुन्थ्यो, यति राम्रो थियो। यहाँ चाहिँ मर्तेल होइन, अनि त्यो अलैँचीको बोरा बोकेर मर्तेलहरू बोकेर हिँड्थे। अनि हामी चाहिँ सुँग्दै सुँग्दै हिँड्थ्यौँ क्या, कस्तो मिठो बास्ना आउँथ्यो नि त अलैँचीको र मर्तेलको बास्ना।
किन
उनीहरू चाहिँ पारी सिकैँचाहरूदेखि आउने होला नि त, अनि फर्किँदा मर्तेलहरू के के बोकेर जान्थे क्या। अनि हामी चाहिँ यसरी सुँग्थ्यौँ। यहाँदेखि उता चाहिँ सिस्नेरी जाने बाटो, यहाँदेखि ओह्रालो चाहिँ हाम्रो डिटार जाने, पारी चाक्सीबाट जाने, यता चाहिँ खै कता जाने बनाएछन् अहिले।
यताबाट ट्याक्सीबाट पनि जान्छ।
काटौँ ल। पाङ्ग्रे खोल्साको अवस्था चाहिँ यस्तो छ। खोल्साको नाममा चाहिँ यत्रो बगिरहेछ। अनि तर होइन बिचरा यो यसको शिर मूलै छैन, धन्न पो यत्रो पानी आइरहेछ त। माथि यो ढुङ्गे धाराको पानी नै होला सायद यो यता आएको।
तल पुगेर आएको नि।
यहाँ तल आयौँ हामी चाहिँ। अनि यहाँ सबै यो सबै खेत हो है पहिला चाहिँ, अहिले त छैन। अब यहाँदेखि चाहिँ हामी उता जान्छौँ। कोदो त राम्रै फलेको छ। यहाँ चाहिँ हाम्रो पहिला घरमा बस्नुहुनेको तुम्बाको नाम त के पो, योन्जन साइला होइन आमा? योन्जन साइलाहरू बस्नुहुन्छ यहाँ तलतिर।
राम्रो बस्थे
कति मजाले कमाइ गर्नुहुन्थ्यो नि उहाँहरू। अनि त्यस्तो थियो,
दिदी चाहिँ साह्रै राम्रो मजाको
मजाको हुनुहुन्थ्यो नि तुम्बा, खसिहाल्नुभयो।
मसँग मरौँ कि बाँचौँ सँगै
यहाँदेखि यता जान्छौँ हामी। यहाँदेखि उता जाँदा चाहिँ तल डिटार, ए डिटार भनेपछि भाङबारी, चाक्सीबोटे अनि उयो पारी थेचम्बुहरू जाने बाटो हो यो पुरानो बाटो। अहिले चाहिँ मान्छेहरू सबै गाडीमा हिँड्छन्। यो बाटोदेखि चाहिँ हामी डिटार जान्छौँ। त्यो हेल्पपोस्ट अनि त्यो राजीपीहरूको घर कता हो, ए कता अरे त्यहाँ हो त्यो छेउमा। अनि त्यस पछाडि यतापट्टि हेर्नु न गाउँ, पारी चाक्सीबोटेको गाउँ है यो चाहिँ। त्यहाँ स्कुल
हाम्रो गाउँमा नै रहेछ एउटा लिम्बुनी। स्कुल चाहिँ कुन हो?
जाँदा कम्ती टाढो छैन
हुन्छ त्यहाँ काम गर्नु जान्छु हुन्छ हौ मलाई।
हाइड्रो पावरमा। अनि के अरे यो गाउँघरतिर चाहिँ तपाईँहरूलाई पनि त्यस्तो हुन्छ कि हुँदैन? त्यो यस्तो ऊ पर डाँडा देखिन्छ अनि त्यो डाँडामा जाँदा चाहिँ जति गयो उति टाढो गएको जस्तो, जति गयो उति टाढो गयो जस्तो हुन्छ नि त। पहिला सानो सानोमा चाहिँ म कति रिसाउँथेँ त्यसो गर्दाखेरि, त्यो डाँडामा पुग्नुपर्ने भन्दा त यति त हो नि भनेर खुसी हुन्थेँ। तर जाँदा जाँदा झन् टाढो जान्छ, झन् टाढो जान्छ, त्यस्तो हुन्थ्यो। अनि हेर्नु न यो बाटो चाहिँ कसले मिस गर्नुभयो प्लिज कमेन्ट गर्नुभयो, कमेन्ट गर्नुभयो होइन, कमेन्ट गर्नु होला। अब हामी चाहिँ लिपुन्चे डाँडा आइसक्यौँ। लिपुन्चे डाँडा ट्याक्कसँगले म तपाईँहरूलाई लिपुन्चे देखाउने छु। यस्तो छ लिपुन्चे डाँडा चाहिँ। अब हेर्नु है स्वाटै। यहाँ चाहिँ हामी आएर बस्थ्यौँ पहिला, हाम्रो भारी बिसाउने ठाउँहरू हो यो। पर सिरान घरहरू देखिँदैछ। यस्तो छ नि हौ ठाउँहरू, गाउँहरू अझै पनि। यहाँदेखि तल हाम्रो त बुहारी, बिचरा बुहारीलाई आइपुग्यौ भन्दैछिन्। सल्लेरीको त ढुङ्गा त्यही हो। हामी चाहिँ यहाँ
सल्लेरी बन पर्यो।
भनिदेऊ न ए दाजु कुन केटी मन पर्यो।
माथि बसेर हो होइन, ऊ माथि टुक्टुका बसेर
हजुर त्यहाँ बसेर त हेरिन्छ हामी, तर आज चाहिँ हामी फाइनली यतै आइसक्यो।
गरम साँच्चै टक्का केही पनि भेट्नु।
यहाँ हामी चाहिँ पाराङनी मामको घर आइपुग्यौँ। पाराङनी मामको घर अब अस्ति खस्नुभयो हुनु चाहिँ, तर हामीलाई चाहिँ पाराङनी माम भनेरै भन्नु अलिक मनमा त्यस्तो हुन्छ। पहिला चाहिँ उयो त्यो काभ्राको यता साइडदेखि यतापट्टि उकालो बाटो थियो, अहिले चाहिँ रोडले गर्दा त्यो बाटो मासिएछ नि त। अनि हामी चाहिँ यता बाटोदेखि जाँदैछौँ।
बाटो। यो फुललाई च्याम च्याम काट्यो भने त राम्रो हुन्थ्यो। ठुलो भएछ, ठुलो भयो भने मजाले फुल्नु पाउँदैन, सक्दैन।
बुढो भएपछि
अँ यतै माथि माथिदेखि जाउँ होइन हौ, तामाङहरूको यस्तो हुन्छ नि, के को सत्याङमाको यस्तो हुन्छ।
सत्याङमा हो क्या हो। लुङदर गाडी
लुङदर लुङदर। ए नि घरमा सबै हुनुहुन्थेछ, निस्किँदा त हुन्थ्यो। अब बाटो कटिङ होस्, ढिलो हुन्छ। बोलाउँदै बोल्दै जाँदा त फेरि काम पुग्छ। मेरो त माथि नानी छोडेर आएको छु। अरू बेला त आमा हुनुहुन्थ्यो, अहिले आमा पनि मैसँग।
सुँगुरको
सुँगुर पनि पाल्न थाल्नु भएछ अहिले चाहिँ। यता बुहारीहरू पाल्ने आयो होला नि, अनि सुँगुर पाल्न थाले। नभए यो ठाउँमा यहाँदेखि ओह्रालो कुनै काहीँ कुनै तामाङले नै सुँगुर पाल्दैन थियो पहिला। अब स्कुल थियो, यहाँ धारा थियो।
बङ्गलासँगले झर्छ होला।
यो पारी हेर्नु कति राम्रो टाँकी फलेको त्यहाँ। ऊ पारी हेर्नु न टाँकी,
सेतै फुलेको छ है।
कति राम्रो।
कति रहेछ लस्कारे पो रहेछ त माथिसम्म।
भिडियो बनाउँदैछ छिटो आइज अरे। हेर अब गाउँको भुरा भनेको त गाउँ तरिकाकै हुन्छ नि हौ होइन। ऊ पर खेल्दैछन् कसै भागे मलाई देखेर हेर्नु न त्यहाँ पर। ऊ हेर्नु न, ला लड्छ नि, लड्छौ। कसको छोराछोरी हो आज म भगवान हेर न त्यो अर्को लड्छ होला नि। कस ए
उयो कालो प्यान्ट लाउने यहाँ गाउँको उयो हो नि त, यहाँ उसको बलुले नि त काम अनि भाग्दैछ।
त्यत्रो माथिदेखि हाम फालेको हेर्नु न। यता हेरौँ कति राम्रो देखियो त हौ तपाईँहरूलाई पनि। हेर्नु न भुराहरू चाहिँ खेल्दै रहेछन् स्कुल। लड्छ नि यिनीहरूले त आधी मासु बनाउँछ। ओ माथिको ढुङ्गादेखि हाम फालेको हौ, के साह्रो खतराहरू। बुहारी चाहिँ यहाँ काम गर्नुहुन्छ नि त। लु लाग्यौँ ल बुहारी, बाई सानो, बाई बाई।
हेर्नु न
लु गयौँ बुहारी। हाम्रो भीमको छोरी। यिनीहरू सबै को को होला नि चिनिँदैन। आमा हेर्नु त आमा। ल जाउँ।
चिनिन्छ नि भुराले खुट्टा।
तर कति कति राम्रो भयो नि। पहिला हामी पढ्दाखेरि यो बाल शिक्षा ऊ मासतिर थियो, यस्तो अहिले त कति राम्रो भएन ठाउँ समय अनुसार। ल गयौँ है हामी। यो बोसेनीमा चाहिँ यो चाहिँ कस्तो भने पहिलादेखि यो जङ्गलमा चाहिँ यो ठाउँमा चाहिँ कहिले उभाउँदैन क्या, जहिले चिसो चिसो चिसाने ठाउँ हो यहाँ चाहिँ पहिल्यैदेखि।
हाम्रो चाहिँ कहाँदेखि उँधो हो?
हाम्रो आमा उहाँदेखि म अहिले देखाउँछु।
त उयोमा हुने के कुन कटेज हो काकी?
देखाइरहेको
यहाँदेखि चाहिँ यो जङ्गल चाहिँ नि बुहारी यति डर लाग्थ्यो, हामी यति डराउँथ्यौँ, तर हेर्नु त समयले परिवर्तन ल्याउँदा कस्तो हुँदो रहेछ।
गोप्टातिर हुन्छ नि यत्रै रोड
अहिले त रोडै रोड। यहाँ चाहिँ चिउरीबोटे तुम्बाको घर जाने बाटो। अब हामी चाहिँ यहाँदेखि ओह्रालो जान्छौँ, यहाँदेखि ओह्रालो जान्छौँ। आइ है खुट्टा दुखे दुखे पनि आइपुग्यौँ है हामी घर गाउँ चट्टसँगले भनेर। अनि यहाँ चाहिँ हाम्रो बाजे बोजूको बाउआमाको चौतारी हेर्नु न। हिजो अस्ति आउँदा त झारू खेलेको थियौँ, तर अब चाहिँ उखेल्नु भ्याइँदैन।
पार्टी रहेछ नि यो त।
चौतारी चौतारी आयौँ। मासतिर घरमा पूजा लगाएको रहेछन् भर्खर
ओक्से मागेर लानु पर्ने।
नि आमा। होक्से होइन हौ, फोक्से, जेसुकै बोल्नु, फोक्से फोक्से।
फोक्सान
चिउरीबोटे घरमा चाहिँ यस्तो धेरै हल्ला छ, पक्कै त्यहाँ पूजा के छ होला आज।
आज होइन, हिजो पाहुनाहरू होला।
ए हिजो आज के थियो त्यहाँ ठुलो पूजा। ए तुम्माको वर्ष दिने काम होला कि के होला है, तुम्मा त खसेको त धेरै भयो।
वर्षको दिनमा त्यसरी घरमा पूजा
तर पनि यहाँ हेर्नु न फुलको लागि माटो कस्तो राम्रो हेर्नु आमा। अब यहाँदेखि लानु सकिँदैन माथि। यो चाहिँ राजा आँपमा आइपुगेको छौँ, हेर्नु न राजा आँप चाहिँ यस्तो भएको छ।
ए आबो म चाहिँ अघि नै गुराँस रहेछ।
हेर न भगवान्, गुराँस रहेछ अरे।
होइन उयो बोट हेरेँ कि गुराँसको बोट जस्तो देखेको
यो चाहिँ राजा आँपको बोट हो कि बुहारी? यत्रो यत्रो ठुलो ठुलो, फेरि यसको बास्ना कस्तो मिठो।
अहिले त फल्दैन होला।
फल्दैन होला नि बुढो भएर, होइन?
बुढो भएपछि फल्दैन आँप खासै, एक दुईवटा फुल्छ होला।
फल्थ्यो होला नि हाँगासागा काट्दै यताउता गर्दा। अहिले सबै सहरिया बजारे आँपहरू खान्छन्, पछि हेर्नु यो गाउँघरको आँपहरू लोप हुँदै जान्छ होला क्या। अब कहाँदेखि थाहा पाउनु त टेस्ट?
अहिले त अनि किराहरू पनि लाग्छन्।
कहाँदेखि एउटा हेर्नु न भकुम्लो झरेको छ, भकिम्लो। यी कसले टिपेर ल्याएको थियो होला, हेर्नु न भकिम्लो। You know that भकिम्लो?
यस।
ऊ यहाँ रहेछ भकिम्लोको बोट, त्यस्तो हुन्छ भकिम्लोको बोट।
ए
अनि हामी सानो हुँदा चाहिँ यो खरबारी यस्तो राम्रो थियो। मेरो बाजेले यस्तो खरमा उम्रेको ठुल्ठुलो काँडाहरू, खै के काँडा भन्नेहरू चाहिँ सबै फ्याँक्नुहुन्थ्यो नि त। अनि मेरो बाजे यति मेहनती हुनुहुन्थ्यो, भक्ते काँडा हो त्यो उखेलेर यहाँ सबै आँखाले देखिन्जेलको खरबारी थियो। अब हेर्नु त यो के अहिले यो के घारी हो, यो त खरबारी हो थियो भन्ने जस्तो हुन्छ।
घरबारी भन्ने नाम
अनि त्यो खरबारीमा चाहिँ फेरि अझै मैले थाहा पाइनँ, मेरो फुपूहरूले बुवाहरूले भनेको सुनेको, खरबारीमा चाहिँ त्यो घर तरुल वन तरुलहरू रोप्नुहुन्थ्यो अरे क्या हाम्रो बोजूले।
अहिले गन्धे झार
अनि यस्तो तरुलहरू रोप्नुहुन्थ्यो अरे। अनि त्यस्तो अरे क्या, कति राम्रो। अब पहिला बिहेहरू बस्नु आउनेहरूलाई दिने, यताउता खाने त्यस्तो हुन्थ्यो अरे। अब छैन त्यस्तो, पहिलाको जस्तो समय छैन, कस्तो नराम्रो लाग्छ नि।
पहिला यहाँ तल बस्दा होला है,
अनि हाम्रो इतिहास बोकेको यो चाहिँ चिलाउने डाँडा, चिलाउनेको रुख चाहिँ यस्तो भएको छ। यो चाहिँ धेरै पुरानो, हामीलाई थाहा हुँदादेखि नै यस्तो थियो। अनि आज अरू पनि थियो जस्तो लाग्छ, ढालेर कता कता के के भयो होला, तर पनि ठिक छ। तर पनि डर भने हेर्नु न, साप भनेर आत्तिएर।
त्यसलाई चलाउँदा चाहिँ
अहिले हाम्रो खरबारी चाहिँ यस्तो अवस्थामा परिणत भएको छ, हेर्नु न यस्तो भएको छ। ठिकै छ, तर पनि हाम्रो बाउ बाजे फुपूहरू हुन्जेल जस्तो त कहाँ हुन्छ र, गइसक्यो सबै खेर।
अगाडि सानो ठुलो
को बस्ने, को आएर गर्ने यहाँ? ओहो, यो बिरेतुम्बाको घर यस्तो भएको छ।
कसको अरे
बिरेतुम्बाको घर, बिरेतुम्बा त हुनुहुन्न, बिरेतुम्बा त माइदारतिर कता हुनुहुन्छ। अनि अब चाहिँ हामी आइसक्यौँ यहाँ तल आगीहरूको घरमा। आगीहरू चाहिँ तर बसे सरेर गइसक्यो अरे, हेर्नु न यो चाहिँ यति माया लाग्दछ।
यस्तो खोलाको डिलमा बस्छ नि त,
अनि खोलाको डिलमा बस्छन् त भन्नु चाहिँ यो ठाउँ जस्तो राम्रो के छ र? अन्त यी हेर्नु यो बाटो बाटोले काटेको जति चाहिँ हाम्रो भनेपछि कस्तो मजाले छुट्याएको होला होइन पहिला। अब यो बाटोदेखि माथि फेरि बिरेतुम्बाहरूको, यो बाटोदेखि मुनि सबै हाम्रो भनेपछि कति मजाले मिलाएको। यहाँ चाहिँ आगीहरू बस्नुहुन्थ्यो, बसे सरेर जानुभयो अरे माथि। गाउँहरू चाहिँ यसरी रित्तिँदैछ, भने चाहिँ हाम्रै जग्गा हो, यहाँ बस्नुभएको थियो। रित्तियो भने चाहिँ कस्तो हुन्छ, मन रुन्छ, मन रुन्छ।
टाँकी खुलेर हेर कोला पसाएछ कति मजाले।
ए नि लै
ए नि लै
रामनानी को मास्तिर बिरेतुम्बाको घरमा चाहिँ दावा छन् होला सायद।
कतिजना बस्छ?
अनि हामी चाहिँ ओह्रालो लाग्यौँ यहाँदेखि। अनि यस्तो छ है गाउँठाउँ।
घरमा हेरेँ
ए घर
अब को आएर बस्छ र, कोही बस्दैन, यस्तो छ। फुलहरू रोपेको थिएछ आगीले, माथि सिस्नेरीमा सरेर गयो अरे अहिले। अनि यो चाहिँ हाम्रो बाजेहरूले बनाउनु भएको उखली है, यो चाहिँ उखलीको चाहिँ ऊ के भन्छ,
चुला होला नि।
जाँतो आमा,
एउटा भिडियो गर्नु
जाँतो।
लु त बगान साग पनि रोपेछ,
साग पनि हो नि त, साग पनि रोप्नु भएको रहेछ, बिचरा खानु नपाई हिँड्नु भएछ। माथि छोराले लगेर राख्यो अरे।
बिरुवा सार्नु लानुपर्छ कि
अब तल्लो घरको साइलाको मान्छे
अब हामी यहाँदेखि चाहिँ गयौँ। हाम्रो दोस्रो चिलाउने डाँडा यहाँ।
यतैबाट जाउँ न त नि, त्यो कान्छाहरू भेट्छ कि
हजुर ए ल, यतादेखि तपाईँहरू कान्छालाई भेटेर जानु, म उतादेखि आउँछु नि त लामा।
नाइ जाउँ न, किन यतादेखि चाहिँ
उयो यता बारी रुखहरू देखाउँदै
एक्लै त्यसो हिँड्न जाउँ न
अहिले जाउँ न अलि यतै।
कतादेखि जानु भन्नु त? कान्छाहरू पर बारीमा नै हुनसक्छ नि त।
जतैबाट अन्त यताबाट हिँड्नु।
ल जाउँ त। अनि अहिले म फेरि बोलाउँछु। हामी चाहिँ यहाँ तलतिर कान्छा भेटेर जाने भन्ने कुरा थियो, तर यतादेखि जाउँ न त, रुखहरू देखाउँदै रुखपात भनेर देखाउँदै आउने भयो। अनि यहाँको टिकाट चाहिँ सानै छ क्या, तलको टिकाट चाहिँ भरे म तपाईँहरूलाई देखाउने छु। यहाँको चाहिँ यत्रो छ, हेर्नु न, यहाँ चाहिँ सानो सानो छ नि त, खुट्टा ठोकिन्छ भनेर डर लागिरहेछ। तर कति जङ्गल भयो हेर्नु न। अब हाम्रो बुवाहरूले चाहिँ यसरी टिकाट रोप्नु भएको छ। पछि नै यो कति वर्ष पछाडि चाहिँ हुन्छ होला, मेरो भाइलाई हुन्छ होला सायद, उनीहरूलाई हुँदा चाहिँ राम्रो हुन्छ होला। तर गाउँघर चाहिँ कस्तो हुन्छ अलिकति यस्तो भयो भनेर चाहिँ माया लागिरहेछ। हेर्नु न गाउँघर यस्तो भएको छ। यो बारीमा चाहिँ हाम्रो आमा बाउहरू सबैले कति काम गर्नुभयो हाम्रो पुर्खाहरूले चाहिँ, अनि हाम्रो पालमा चाहिँ यसरी बाँचेर गयो। म जस्तो डर छ त को छ र फेरि, अन्त आँखै त्यस्तो डर लाग्दछ। हेर्नु त कति खुसी लाग्दो कुरा, त्यतिमा चाहिँ कमाइ भएको रहेछ, राम्रो कुरा। ए हो हाम्रो बुहारी यतै रहेछ न, टक्क भेट भयो। यहाँ हेर्नु न निगुरे चाहिँ, निगुरे हाम्रो चाहिँ निगुरेको राजधानी नै हो नि त। निगुरे यति फल्थ्यो पहिला यहाँ, अनि अहिले पनि फलिरहेछ, तर टिप्नु भ्याएन। बुहारी हेर्नु न निगुरे कति छ, टिपुङ जस्तो भयो, तर होस् ल होस्, अब तल तल पनि जानु छ, अरू काम गर्नु छ। आइया मेरो खुट्टा ठोक्यो फेरि। अरू सालभन्दा म यो साल चाहिँ अलिक धेरै खुसी भएँ। तपाईँहरूले चाहिँ सोच्नुभयो होला नि त के भएको छ यसलाई भनेर। मेरो खुट्टा चाहिँ, यो खुट्टा हेर्नु न, यहाँ खुट्टा नै कुम त राम्रो छैन फेरि। यो खुट्टा चाहिँ पड्याक्कै यतापट्टि भाङ्गेर सुन्निएको पनि छ, तर पनि म आएको आमाहरूसँग आइ। अनि हेर्नु त यति चाहिँ धान खेती लाउनु भएको रहेछ, यति खुसी लाग्यो। यस्तो त पहिला हामी सानो हुँदा मात्र यहाँ तुम्बा तुम्बा हुँदाखेरि यसरी खेती लगाएको देख्नु पाइन्थ्यो। कति खुसी छु म। हाम्रो जग्गामा चाहिँ काठहरूले गर्दाखेरि यसरी त्यो रुख जङ्गल जस्तो देखिए पनि यति यति जग्गामा चाहिँ कमाइ भएकोले यति खुसी छु। राम्रो छ। पहिला सोच्नु त यहाँदेखि उता उतासम्म हुँदा चाहिँ कति राम्रो हुन्थ्यो खेती। हाम्रो तुम्बाको गोठ थियो, त्यो गोठको चाहिँ नामो निशाना छैन, तर जेसुकै भए पनि दुःख गरेर यति जग्गा चाहिँ रोप्नु भएछ। यो साल फेरि पानी पनि थिएन, तर सबैभन्दा राम्रो कुरा चाहिँ हाम्रो डिटारमा चाहिँ एकलौटी कुलो छ हाम्रो चाहिँ, तर पनि खेतीहरू भएन, जग्गा नभएर पनि, जग्गा कमाउने मान्छे नभएर पनि, तर पनि यति यहाँ कमाइ देख्दाखेरि चाहिँ पुरानो दिनहरूको याद आयो, खुसी छु म। अब चाहिँ हामी फाइनली गाइज घर आइसक्यौँ है, तर घरमा मान्छे छैन जस्तो छ। बाइक पनि आएर रोकेको रहेछ, कसको बाइक होला। अनि यस्तो भएको रहेछ हाम्रो ठाउँ। आउनु है बारी,
कतिवटा बाख्रा रहेछ?
घरमा त कोही छैन जस्तो छ, छन् त, तर पनि जाउँ। यहाँ चाहिँ बाटोमा गाडीहरू अस्ति गोलियाले गर्दा हिँड्दा हिँड्दा चाहिँ यस्तरी तलमाथि भए जस्तो छ।
अनि नानी आउने हुने बस्ने चाहिँ कहाँ बस्नुहुन्छ?
त्यहाँदेखि पर्तिर घरमा बस्थे। यता गोलिया काट्नेहरू त अझै छन् कि के हौ। बाइक अबै लङ्गा सेवारो होइन, कहाँदेखि आउनुभयो?
ड्युटी यतै छ नि। कहाँ आउनुभएको?
अचम्म, हामी यसै घर आएको, अचम्म पो भयो त। अनि छ नि, अनि
कहाँ पर्पुर आउनुभएको? लुगालाई त खालि नभए चाहिँ देख्न पाइन्छ अहिले त।
भिडियोमा मात्र देख्नुहुन्छ। अनि घरमा चाहिँ मान्छे छैन रहेछन्, सबै बाहिर गएको रहेछन्। अनि यहाँ अगाडि भित्ताको यसो किचनहरू चाहिँ फ्याँके उकाएर।
यता सार्नु भएको छ अहिले पहिला त्यो छाना चाहिँ उतै पर राख्नु भएको रहेछ।
ए अँ, किन त्यस्तो गर्नुभएछ?
त्यो बाटोले बाटो साँघुरो भने होला सायद।
ए यो ट्र्याक्टर हिँड्नुहरूले गर्दाखेरि उकाइदिएको, उनीहरूले नै उकाइदिएको होला नि त, उनीहरूले नै बनाइदिन्छन् होला नि त।
अँ अँ उहाँले त्यहाँ बाटो
ल ठिक छ। अब यहाँ घरदेखि चाहिँ हामी गयौँ, हाम्रो लुङ्गालाई भेट्यौँ। लुङ्गा होइन खासमा चाहिँ के भन्नु बाजे ए हो, उहाँ चाहिँ युङहाङै हो नि त।
हस्, मलाई त खासमा फुप्पू चाहिँ भन्नुपर्छ होला तपाईँलाई।
अनि हामी चाहिँ पहिला केटाकेटी हुँदै चिनजान भएको, अहिले चाहिँ उहाँको नाम चाहिँ फुपू हो।
नमस्ते फुपू है मेरो, आज चिन्दा भयो मजाले साइनो किनभने मौका पाइयो होइन।
म ए म फुपू पर्छु।
हजुर बाजेहरू हाम्रो तपाईँको बुवाहरू।
ए ए ल ल खुसी लाग्यो। अब चाहिँ भदै भन्छु ल, अरू बेला लुङ्गा भन्थेँ।
हस्
अँ उहाँ चाहिँ आमा।
बोजू, ए नमस्ते बोजू।
हजुर जाउँ लुङ्गा हामी उता, ए लुङ्गा भन्दैछु फेरि।
हुन्छ हिँड्दै गर्नुहोस्, म एकछिन थोरै काम छ अनि पछि पछि आउँछु है त, तिमी त्यहाँ जाँदै गर्नुहोस्।
ए ल हुन्छ, ल ल हामी जाँदै गर्छौँ ल।
हामी जाँदै गरौँ।
ल अनि अब यहाँदेखि चाहिँ अब फेरि हामी गयौँ यतातिर। यो बिच गरादेखि चाहिँ बाटो लगेर अलिक मन परेन लुङ्गै भन्दैछु हेर्नु न। यो पर कटहरको रोड, आखिरमा कटहरको बाटोमै रोड भएको भए नि केही फरक पर्दैन थियो, त्यहाँदेखि सिधा लगेर पर निकालेको भए हुन्थ्यो। तर ठिकै छ, अब देखाउनेले नै यसरी नै देखाए होला नि, अनि यसरी नै लगे। अब गाउँमा विकास हुनु राम्रो हो, तर विकास भएर विनाश भयो भने चाहिँ नराम्रो। विकास हुनुलाई विनाश चाहिँ हुन्छ, तर यस्तो धेरै विनाश पनि नहोस् कि जुनले अरूलाई क्षति पुऱ्याओस् र संरचनाहरू नै नमारोस् क्या, त्यसो भन्नु चाहन्छु म भन्दै हामी चाहिँ लाग्यौँ।
उहाँ चाहिँ यता माथि चितोकको हो, युङहाङ हो। अनि म चाहिँ हाम्रो प्रायः जस्तो म युङहाङ साइनो लाग्ने हो नि त, मेरो बोजू युङहाङ भएकोले गर्दाखेरि चाहिँ म सबैलाई बाजे भन्छु कि त के भन्छु नि त। अनि उहाँ चाहिँ भदै पर्नुहुँदैछ, हाम्रो बाजे बाउहरूलाई चाहिँ उहाँले बाजे भन्नुहुँदो रहेछ। कति हो कति यहाँ। अनि यो चाहिँ मेरो बाजेको बाउले रोप्नु भएको कटहरको रुख, कति साल पो भन्नुहुन्थ्यो, जसको नि कति वर्षको त्यतिखेरै यो हाम्रो बाजे हुँदै 103 वर्ष कि 4 वर्ष भन्नुहुन्थ्यो पहिल्यै। अब त कति वर्ष भइसक्यो, 123-24 वर्ष भइसक्यो होला।
यही कटहर अस्ति लानुभएको
यता यता बर्को रुख जस्तो राम्रो थियो क्या बरे पहिला चाहिँ, यता काकाले काटिदिनु भएछ अनि यस्तो भयो।
माछा पोखरी छ होइन यो?
यही हो, यो एउटा तल्लो एउटा माछा पोखरी चाहिँ
ए माछा पोखरी त होइन, झार पोखरी पो रहेछ।
अहिले त झार पोखरी पनि होइन, यता एकदम खतरा पोखरी भयो। अनि यहाँको टिकाट चाहिँ यत्रो यत्रो भएको छ, माथिको चाहिँ अलिक त्यो चाहिँ बारी भएर अलिक मलिलो नभएर होला, यो चाहिँ बारी भएर यस्तो राम्रो खेत भएर भन्नु खोजेको, बारी भएर भन्दैछु। अनि यहाँ चाहिँ हेर्नु न गाडी यस्तरी गाडी कुदेर यस्तो भएछ।
कति राम्रो आएको हो, पछि भिटेन
ल जानु, यहाँ हेर्नु न, मैले चाहिँ फुल कति राम्रो छ हेर्नु त, प्रकृतिको फुल।
लगाइदिनु।
हामी चाहिँ यहाँ आइसक्यौँ, यहाँ। यो चाहिँ हाम्रो धराने खेत। यो धराने खेतमा चाहिँ यसरी रोड गएको छ। अनि यसरी हामी चाहिँ गयौँ। यो चाहिँ मेरो बाउको अंशमा पर्छ। अनि यसरी अस्ति पनि आएको थिएँ, अनि कति क्षति भएको छ भनेर हेर है भन्नुभएको थियो। त्यतिखेर चाहिँ मैले यस्तरी हेर्दाखेरि चाहिँ यहाँनिर रुखहरू ढलेको देखिएन नि त। मैले ढलेको नदेखेपछि यसो तल तल गएको थिइनँ, नगएपछि चाहिँ मैले छैन बुवा क्षति भएको भने। अनि पछि सोच्दा चाहिँ यहाँनिर चाहिँ रोड लाँदाखेरि अनि मैले यसो विचार गरेँ, यो रोड खन्दाखेरि अब यहाँ ढलेको रुखहरू त यहीँ माटोमा पनि त पुरिदिनु सक्नुहुन्छ नि त, त्यस्तो भयो होला कि जस्तो लाग्यो। यहाँ चाहिँ एउटा दुइटा मात्र देखिएको छ नि त। अनि अब यत्रो परदेखि यहाँसम्म ल्याउँदाखेरि त पक्कै मासिनु त मासियो, तर यहाँ आएको चाहिँ अब काटकुट गरेर लुकाउनु भयो, नभए यहाँ तल रोडमै पुर्नु भयो कि जस्तो लाग्यो। यो भिडियो देखेर यो रोड खन्नु हुनेहरूले चाहिँ देख्नुभयो भने रिसाउनुहुन्छ होला, तर आफ्नो ठाउँको आफ्नो जग्गामा आफूले दुःख गरेर रोपेको काठहरू चाहिँ यसरी मासिँदा चाहिँ नराम्रो लाग्छ। र मैले यो यसरी बोलेर भिडियो बनाएको। अस्ति चाहिँ मैले केही कुरा मजाले बुझेको थिइनँ, त्यो नबुझिकन बोल्नु चाहिँ अप्ठ्यारो हुन्थ्यो। अनि यदि तपाईँहरूले चाहिँ मेरो भिडियोहरू हेरिराख्नु भएको छ भने यो मेरो बाउले चाहिँ यति दुःख गरेर रोप्नु भएको थियो, अनि तपाईँहरूले यसरी अब हुन त पर्मिसन त लिनुभयो होला, तर पनि अब हामीसँग त तपाईँहरूले सल्लाह नगरी यो गर्नुभएको हो नि त यसरी काम। अनि ठाउँमा विकास भएको हो, राम्रो छ, तर विनाश भयो कसरी भन्ने। अब यत्रो दुःख गरेर रोप्नुभयो, यत्रो खर्च भयो, अनि यहाँको रुखहरू पनि रुखपातहरू पनि लडाएको देखिएन नि त। त्यो हुँदा चाहिँ तपाईँहरूले चाहिँ ए रुख यति लड्यो, हामी चाहिँ देखाउनु हुँदैन है भनेर तपाईँहरूले लुकाएको हो कि जस्तो लागेर म चाहिँ रिस उठ्यो के अहिले सम्झिँदा चाहिँ। अनि तपाईँहरू रिसाए पनि रिसाउनुहोस्, तर आफ्नो जग्गामा यस्तो हुँदा चाहिँ तपाईँहरू पनि सहनुहुन्न थियो, त्यो नि सल्लाह गरेको भए हुन्थ्यो। अब यो भिडियो देखेर तपाईँहरूले केही यताउता कुरा गर्नु मन लाग्यो भने मसँग चाहिँ कुरा गर्दा पनि हुन्छ, तपाईँहरूले मसँग आएर कुरा गर्नु सक्नुहुन्छ। अब बुवा हुनुहुन्न, अरू पनि हुनुहुन्न, मैसँग भयो भने कुरा गर्नुहोला। अनि हामी चाहिँ यता पहाडतिर आउँदैछौँ। यहाँदेखि हामी फेरि तपाईँहरूलाई चाहिँ यहाँ पर काफ्ले गाउँ लाने। काफ्ले गाउँ चाहिँ किन लाने भने त्यहाँदेखि हाम्रो गाउँ फेरि मजाले देखिन्छ, आएको बेलामै हो जाने। अनि आज चाहिँ मेरो आमा बुहारी पनि आउनुहुन्छ नि त, अनि देखाउनु पर्यो गाउँ भनेर जाँदैछौँ। यो चाहिँ फेदापा खोल्सा, त्यो चाहिँ काली खोल्सा। अनि यहाँ चाहिँ ठुलो खेती थियो पहिला, अहिले चाहिँ जङ्गल भएको छ। हामी चाहिँ यहाँ आउनुको मूल कारण चाहिँ के हो भने हाम्रो गाउँमा चाहिँ अहिले यसरी भ्याक्कु चाहिँ पसेर बाटो खनेर यसरी काठहरू निकाल्ने काम गरिराख्नु भएको छ नि त। यो को ठेकदार हो के हो थाहा छैन। अनि ठिकै छ, यता पारिपट्टि त हाम्रो होइन, जेसुकै गरौँ होइन, तर यतापट्टि त हाम्रो जग्गा पर्छ। यतापट्टि चाहिँ काठहरू नकाटिदिउन्, काटेको छन् कि भनेर हामी चेक गर्नु पनि आएको। अनि अस्ति पनि भनिराखेको थियौँ हामीले, यसरी काटिदिनुहुन्छ कि बा तपाईँहरूले भनेको थियौँ। काट्नु त भएको रहेन रहेछ हाम्रोपट्टि चाहिँ। अनि तर पनि हेर्नु आइएन। अनि आफ्नो ठाउँ हामीले गइएन भने त अनि उनीहरूले काट्नु पनि सक्छ नि त, त्यही भएर हामी आएको। अनि यता पारी चाहिँ हेर्नु न ध्वस्तै पारिसकेछन्। अब उनीहरूको हो जे गरौँ हुनु त, तर पनि हामी आएर हेरेको हाम्रो ठाउँ त हेर्नु पर्यो नि त। अनि यहाँ चाहिँ खोला अरे खोल्सा यस्तो छ खोल्सा। म यसरी गएँ, त्यसरी हाम्रो आमा नि भिडियो बनाउनु हुँदैछ, पर बुहारी पनि सबै
आफ्नो आफ्नो व्यस्तता
आफ्नो आफ्नो व्यस्ततामा छन्। अनि यहाँदेखि उता चाहिँ अब बाटो चाहिँ यही बाटै ल्याएको रहेछन्, तर यस्तो रुखहरू काटिदिनुहुन्छ कि भनेर हामी चाहिँ अनुगमनमा आएको। हामी आमा छोरी बुहारी ल्याएर। अनि हेर्नु न अहिले चाहिँ खोल्सामै, अन्त खोल्सामै यसरी रोड कुदाएको छन्।
के गर्दैछु भनेर हेर्नु।
अनि यहाँदेखि चाहिँ हामी पारी जान्छौँ, पारीदेखि चाहिँ हाम्रो ठाउँ पनि देखिन्छ, मजाले हेर्छौँ। हाम्रोतिर चाहिँ छुइदिएको रहेनछन् काठहरू। हे छुयो कि कुयो भन्ने बेलामा
पाखा पाइँदैन यता।
पाखा खै थाहा छैन आमा आछि। अब चिसोले छुयो भने झन् खुट्टा ऊ हुन्छ होला, के अरे दुख्छ होला, ऊ हुन्छ होला। आमा हाम्रो सोहित भाइले चाहिँ बुहारीलाई डिटरमा गएर बस भन्छ अरे। अनि डिटर कस्तो लाग्यो भनेर आमाले चाहिँ इन्टरभ्यू लिनु हुँदैछ। अनि नबस्ने अरे बुहारी। त्यो पारी चाहिँ हाम्रो वारी चाहिँ माथि चित्तोकतिरको। अनि हामी चाहिँ यहाँ आइसक्यौँ फेरि पनि। अस्ति आउँदा चाहिँ भर्खर नयाँ बाटो खनेकोले कस्तो कस्तो देखेको थियो, अहिले चाहिँ पुरानो बाटो भएकोले गर्दा चाहिँ ए पहिले खनेको हो भन्ने जस्तो देखेर त्यस्तो खालको फिल भएको छ। हामी चाहिँ काफ्ले गाउँ जाँदैछौँ। काफ्ले गाउँबाट चाहिँ को को हेरिराख्नुहुन्छ, को कसले हेर्नुभएको छ प्लिज कमेन्ट गर्नु होला है। पहिला एकचोटि म तल के भन्छ तल ओडारे जाँदाखेरि चाहिँ ओडारेको भिडियोमा चाहिँ म त्यही ठाउँमा बस्नु चराएको मैले हेरेको भनेर त्यस्तो खालको कमेन्ट आएको थियो। यहाँ पनि आउनु पर्यो। हामी चाहिँ काफ्ले गाउँमा इन्ट्री मारिसक्यौँ। अनि आजको दिनको भ्लग चाहिँ यस्तो नै भयो। अब यहाँदेखि उताको भिडियो अनि काफ्ले गाउँ चाहिँ कस्तो छ भनेर हेर्नु चाहनुहुन्छ भने चाहिँ मेरो भोलिको भिडियोमा चाहिँ तपाईँहरू आएर हेर्नु सक्नुहुनेछ भन्दै म चाहिँ यो आजको दिनको क्लिपदेखि चाहिँ बिदा हुन चाहे। हस्त धन्यवाद, bye, take care, love you.